नमस्कार, सातै प्रदेशका ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म सुषमा श्रेष्ठ। आउनुहोस् प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सरकारले कोरोनाको नाममा अरबौं भ्रष्टाचार गरेको नेपाली कंग्रेसका सहमहामन्त्री महतको आरोप। नागरिकको जीवधनको रक्षामा गम्भीर बन्न प्रधानमन्त्री ओलीलाई आग्रह। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै विद्यालय सञ्चालन गर्न धनगढी उपमहानगरपालिकाले अनुमति दियो। विद्यार्थी तथा शिक्षकलाई अनिवार्य मास्क प्रयोग गर्न आग्रह। कोरोना महामारीका कारण बन्द रहेको चितवनको पटिहानी अम्ब्रेला स्ट्रिट खुलेसँगै पर्यटकहरूको चहल पहल, दैनिक 3500 बढी पर्यटकहरूको आगमन। र समयमै कृषकले मल नपाउँदा सुनसरी सहित पूर्वी क्षेत्रमा धानको उत्पादन घट्यो, भोकमरी पर्न सक्ने भन्दै किसानहरू चिन्तित। आजको प्रदेश समाचार सुरु गरौं प्रदेश 5 को कपिलवस्तुबाट। नेपाली कंग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले वर्तमान सरकारले अरबौंको भ्रष्टाचार गरेको आरोप लगाउनु भएको छ। कपिलवस्तुमा आज प्रेस युनियनले गरेको पत्रकार सम्मेलनमा सहमहामन्त्री महतले सरकार जनताप्रति संवेदनशील नभई कोरोनाको नाममा ब्रह्म लुट मचाइरहेको आरोप लगाउनु भएको हो। महतले सरकारी प्रहरी प्रशासन र संवैधानिक निकायलाई समेत कब्जामा लिएर आगामी निर्वाचन पनि जित्ने दाउमा लागेको आरोप समेत लगाउनु भयो। सरकारको सम्पूर्ण ध्यान सत्तामा केन्द्रित रहेको भन्दै नेता महतले जनताको आवश्यकता पीर मर्कामा सरकारले कुनै चासो नदेखाएको आरोप समेत लगाउनु भएको छ।
यो सरकार जनताप्रति संवेदनशील छैन, जनताको आवश्यकताप्रति गम्भीर छैन। उहाँहरूको सम्पूर्ण ध्यान सत्तामा छ। सत्तामा नेतृत्व गर्ने प्रधानमन्त्री ओलीजी सत्तालाई कुनै पनि हालतमा टिकाउने अभियानमा हुनुहुन्छ भने उहाँसँग असन्तुष्ट कम्युनिस्ट पार्टीका अन्य नेताहरू आफ्नो भाग सुनिश्चित गर्ने अभियानमा हुनुहुन्छ।
नेपाली कंग्रेसले गठन गरेको कोरोना रोकथाम तथा यसको प्रभाव अनुगमन समिति संयोजक समेत रहनुभएका नेता महतले देशभरका विभिन्न जिल्लामा कोरोना रोकथाम र उपचारमा भएका प्रयास र गर्नुपर्ने कामको बारेमा सरकारलाई सुझाव समेत दिएको बताउँदै उक्त सुझाव अक्षरशः पालना गरी नागरिकको जीवधनको रक्षामा गम्भीर बन्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह पनि गर्नुभएको छ। फरक प्रसङ्गमा सहमहामन्त्री महतले नेपाली कंग्रेसको 14औं महाधिवेशन आगामी फागुनमा हुनै नसक्ने बताएका छन्। अब लागौं गण्डकी प्रदेशको पोखरामा अस्पतालले बिरामीलाई भर्ना नै नलिने अवस्था अन्त्य गर्न सरकारले चासो देखाएको प्रसङ्गतर्फ। अस्पतालले बिरामीलाई भर्ना नै नलिने अवस्था अन्त्य गर्न गण्डकी प्रदेश सरकारले सक्रियता देखाएको छ। बिरामीले 6वटा अस्पताल चाहर्दा पनि उपचार नपाएर ज्यान गुमाउनु परेपछि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले नै चासो देखाएर निजी र सरकारी अस्पताललाई उपचारप्रति जिम्मेवार बन्न आग्रह गर्नुभएको हो। 6 अस्पताल चाहर्दा पनि स्याङ्जाकी धनमाया गुरुङले भर्ना नपाएर ज्यान गुमाएको पर्सिपल्ट निजी र सरकारी अस्पतालले बोलाएर मुख्यमन्त्री गुरुङले छलफल गर्नुभएको छ। बैठकमा उनले बिरामीले भर्ना नै नपाएर ज्यान गुमाउनु पर्ने स्थिति कसरी आयो भनी प्रश्न गर्नुभएको थियो। आफ्नो अस्पतालमा बेड छैन भने बिरामीको अवस्था र बेडबारे सम्बन्धित सरकारी निकाय वा अरू अस्पतालमा जानकारी गराउन मुख्यमन्त्री गुरुङले आग्रह पनि गर्नुभयो। सामाजिक विकास मन्त्री, प्रमुख सचिव, मुख्य न्यायाधिवक्ता, प्रदेश स्वास्थ्य निर्देशक र सरकारी तथा निजी अस्पतालका प्रतिनिधि सहभागी बैठकमा मुख्यमन्त्री गुरुङले पछिल्लो घटनाले सरकारको आलोचना बढाएको बताउनुभयो। अबको पालोमा सुदूरपश्चिम प्रदेशको धनगढी उपमहानगरले आवश्यक सुरक्षा अपनाएर विद्यालय सञ्चालन गर्न अनुमति दिएको प्रसङ्ग जोड्दैछौँ।
धनगढी उपमहानगरपालिकाले स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गरी पठन पाठन सञ्चालन गर्न विद्यालयलाई अनुमति दिएको छ। उपमहानगरपालिकाले आइतबार सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई पत्रचार गर्दै स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँदै पठन पाठन सञ्चालन गर्न अनुमति दिएको हो। विद्यालय सञ्चालन कार्य ढाँचा 2077 अनुसार संक्रमणको जोखिम, विद्यार्थी संख्या, भौतिक पूर्वाधारलाई समेत हेरेर विभिन्न 7वटा विकल्पको प्रयोग गरी शैक्षिक कार्यक्रम सञ्चालन गर्न भनिएको छ। उपमहानगरले दिएका विकल्पमा सबै विद्यार्थी राखेर कक्षा एकै समयमा सञ्चालन गर्ने, अलग अलग सिफ्टमा कक्षा तथा तह सञ्चालन गर्ने, विद्यालय खुल्ने तथा कक्षा सञ्चालनको अवधि छुट्याउने, अवस्था हेरी तल्ला कक्षालाई पहिले वा माथिल्लो कक्षाका विद्यार्थीलाई पहिले जोखिम र अवस्था हेरी सञ्चालन गर्ने विकल्प दिएको छ। यस्तै कुनै दिन केही कक्षा र कुनै दिन बाँकी अरू कक्षा सञ्चालन हुने गरी पालै पालो सञ्चालन गर्ने, कक्षाका केही विद्यार्थी कुनै दिन वा सिफ्ट र बाँकी विद्यार्थी अर्को दिन वा सिफ्टमा हुने गरी सञ्चालन गर्ने र हप्ताका केही दिन केही घण्टा सञ्चालन गर्ने विकल्प समेत विद्यालयलाई दिइएको छ। उपमहानगरपालिकाले विद्यालय व्यवस्थापन समितिलाई शिक्षक, विद्यालय कर्मचारी, विद्यार्थी तथा अभिभावकको सहभागितामा अनिवार्य मास्क लगाउने, भौतिक दूरी मिलाएर बस्ने, खाजा व्यवस्थापन लगायत विद्यालयमा रहँदा वा घर फर्किँदा वा पुगेपछि पालना गर्नुपर्ने आचार संहिता समेत बनाउन निर्देशन दिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको पालोमा बागमती प्रदेशको चितवन पटिहानी अम्ब्रेला स्ट्रिटमा पर्यटक बढ्न थालेको प्रसङ्ग जोड्दैछौँ। कोरोना कहरका कारण बन्द रहेको चितवनको पटिहानी अम्ब्रेला स्ट्रिट खुलेसँगै पर्यटकहरूको चहलपहल पनि बढेको छ। कार्तिक 15 देखि पर्यटकका लागि खुलेको अम्ब्रेला स्ट्रिटमा सुरुवाती दिनभन्दा दशैं तिहार जस्ता प्रमुख पर्वहरूको बिदामा थुप्रै मानिसहरूको चहलपहल देखिएको छ।
सञ्चालनको सुरुवाती दिनमा सुनसान देखिने अब्रेला स्ट्रिटमा अहिले दिनकै 3000-3500 भन्दा बढी पर्यटकहरू रमाउने गरेका छन्। सुरुवाती दिनमा संख्यात्मक हिसाबले कम भए पनि लकडाउन पछिको अवस्था, चाडबाडसँगै आन्तरिक पर्यटकहरूको आवागमन सन्तोषजनक देखिएको हो।
दैनिकी मिनिमम भनेको हाम्रो 600 देखि लिएर हाम्रो यो 3000 3500 जना मान्छेको चाहिँ हामीले म्याक्सिमम 3000 माथि नाग्नु भएको छ र मिनिमम भनेको हाम्रो 600 जना भन्दा हाम्रो कम्ती अहिले भएको छैन। हेर्नुहोस्, यो 14 गतेबाटको यो उ चाहिँ हाम्रो डाटा र त्योभन्दा पहिला हाम्रो अहिले हेर्दै हुनुहुन्छ हाम्रो यो तिहारको लगत्तै पछिबाट हाम्रो यस अम्ब्रेला स्टेटमा ह्वात्तै हाम्रो आगन्तुकहरू धेरै बढिरहेको अवस्था हामीले पाएका छौँ।
अब्रेला स्ट्रिट घुमघाम गर्न पुगेका सर्वसाधारणहरू पनि अब्रेला स्ट्रिटमा रहेका रंगी बिरंगी छाताले ढाकेको छाना र राप्ती किनारमा पुगेपछि साँझ पखको सुनौलो सूर्यास्त नियाल्न मन परेको बताउँछन्। राप्ती किनारको आडैमा रहेको चितवन राष्ट्रिय निकुञ्जको जंगल र त्यहाँ आउने जनावर हेर्न अझ भ्यू टावर र इको पार्क निर्माण गरिदिए थप मनोरञ्जन मिल्ने उनीहरूको भनाइ छ।
साह्रै नै राम्रो अम्ब्रेला स्टेट अब फोटोमा देखिएको थियो, मलाई पनि परिवारले जाउँ घुमेर आउँ भन्दाखेरि ठिकै छ। यतिको जग्गालाई, यतिको ठाउँलाई वडाले, नगरपालिकाले यतिको विकास गर्नु भनेको यो राम्रै फड्को हो। यसलाई राम्रै तरिकाले चाहिँ अझै व्यवस्थित, तल पनि अझै व्यवस्थित गर्ने, अलिकति पार्कहरू बनाइदिने भने अझै यो व्यवस्थित हुन्छ।
पटिहानीमा सोचे भन्दा धेरै आन्तरिक पर्यटकको भिड बढे पनि लामो समय पर्यटकलाई टिकाउन नसकिएको पटिहानी पर्यटन विकास समितिका अध्यक्ष शङ्करराज थपलिया बताउँछन्। उनले घुम्ने ठाउँ पर्याप्त नहुँदा पर्यटकलाई लामो समय टिकाउन नसकिएकाले नजिकै रहेको निकुञ्जका वनहरूमा रहेको खाली जमिनमा पार्कहरू निर्माण गरेर थप पर्यटकको बसाई लम्ब्याउने तयारी भइरहेको बताए।
जस्तै आन्तरिक पर्यटकको हिसाबले अहिले तपाईँहरूले अम्ब्रेला स्ट्रिटमा हामीले सोचेभन्दा बढी भिड देखिरहनु भएको छ। यसलाई अब कसरी यो त आधा एक घन्टामा झन्डै झन्डै सकिन्छ घुम्ने, फोटो खिच्ने। अब यसलाई आएका आन्तरिक बाह्य पर्यटकहरूलाई अत्यन्त राम्रा इको पार्कहरू होइन, जुन विदेशमा हामीले देख्ने गरेका छौँ, सुन्ने गरेका छौँ, कमसेकम त्यहाँ चाहिँ आन्तरिक बाह्य पर्यटकहरू जानुभयो भने 2-4 घन्टा 2-4 दिनै घुम्दा पनि नसकिने खालका छन्।
सरकारले घोषणा गरेको 100 पर्यटकीय गन्तव्यहरूमध्येको महत्वपूर्ण गन्तव्यका रूपमा परिचित यस पटिहानीमा स्थानीय संस्कृति पनि हेर्न मिल्ने र वाइल्ड लाइफ पर्यटनको पनि आभास दिने गरी विकास गरिने हो भने नेपालले पर्यटन विकासमा राम्रै फड्को मार्ने देखिन्छ, जसले स्थानीयहरू स्वरोजगार बन्न र आर्थिक सक्षम हुन थप टेवा पुग्नेछ। चितवनबाट रबिना पौडेलको रिपोर्ट।
अबको पालोमा सुदूरपश्चिम प्रदेशको बेतकोट नगरपालिकाको एक स्थानीयको गोठमा आगलागी भएको प्रसंगलाई जोड्दैछौँ। कञ्चनपुरको बेतकोट नगरपालिकाका एक स्थानीयको गोठमा आगलागी भएको छ। नगरपालिकाको वडा नम्बर 1 रजाहाका स्थानीय पदमराज भट्टको 3 कोठाको एकतले कच्ची गोठमा आगलागी भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक अमर थापाले बताउनुभयो। आइतबार राति 11:30 बजेतिरको समयमा अचानक आगलागी भई गोठभित्र रहेको अन्न, भुस, पराल, काठ जलेर नष्ट हुँदा करिब 1,50,000 मूल्य बराबरको क्षति भएको उनको भनाइ छ। स्थानीय तथा प्रहरीको सहयोगमा राति 12 बजे आगो नियन्त्रणमा लिएको साथै पशु चौपाया र मानवीय क्षति भने नभएको प्रवक्ता थापाले जानकारी दिनुभयो। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अबको पालोमा प्रदेश 1को सुनसरी लगायतका क्षेत्रमा धान उत्पादनमा कमी आएको प्रसंग जोड्दैछौँ। कोरोनाको महामारीमा घोषित लकडाउनका कारण समयमै कृषकले मल बिउ नपाउँदा सुनसरीमा यस वर्ष धान उत्पादनमा ह्रास आएको छ। पानबरी मन्सुली चामल उत्पादनका लागि प्रख्यात रहेको सुनसरीको धरान उपमहानगरपालिका स्थित पानबारीमा सोचे जस्तो धान उत्पादन गर्न नसक्दा कृषकहरू निराश बनेका छन्।
देशमै मन्सुली चामल उत्पादन हुने क्षेत्रको रूपमा प्रख्यात सुनसरीको धरान उपमहानगरपालिका स्थित पानबारीमा गत वर्ष फौजी किराका प्रकोपले धान उत्पादनमा कमी आएको थियो। यस वर्ष कोरोनाको महामारीका कारण आवश्यक मल बिउ उत्पादन नहुँदा धान उत्पादनमा ह्रास आएपछि पानबारीका कृषक चिन्तित बनेका छन्।
60 मुरी फल्थ्यो, अहिले 40 41 मुरी मात्रै भयो। खोइ अब के कारणले हो, भुस पनि निस्केन।
मल खाद पनि नपाएर। अर्को कुरा के छ भने अब क्षतियोग्य जमिन जति सबै पलटिनमा गए। अनि अर्को कुरा पानी बेसी आउँदा उत्पादन कम हुन्छ, पानी ठिक्क पर्दा चाहिँ उत्पादन बढी हुन्छ। यो चाहिँ कस्तो भने सिमसार खेतीहरूमा चाहिँ पानी आयो भने कम हुन्छ।
2 वर्ष अघि नै सरकारले पानबारीलाई कृषि पकेट क्षेत्र घोषणा गरेको छ, तर तीनै तहका सरकारले कृषकको समस्यालाई चासो दिएको पाइँदैन। सरकारले कृषि पकेट क्षेत्र घोषणा गरे पनि कृषि क्षेत्रमा प्रशस्त बजेट उत्पादन गराउन सकेको छैन। कोरोनाको महामारीका बीचमा पनि सरकारले मल बिउ उपलब्ध गराउन नसक्दा अन्यत्रैबाट खरिद गर्नाले लागत मूल्य पनि बढेको हो।
हामीले केही मल ल्याएर गर्न सक्यौँ भने उपलब्ध गराइदिनु भयो उहाँले। त्यस पछाडिको त सहजता नहुने र नदिएपछि किसानहरूले इटहरीको सहकारीहरू, त्यो नेसनल ट्रेडिङको जो सदस्यहरू थिए ती सदस्यहरू भएका सहकारीमा गएर एक एक बोरा लिन जाँदाखेरि एकदम महँगो, अत्यन्त महँगो त्यो धानबारीमा चाहिँ मल लगाए र त्यो मलले उत्पादन भएको त भयो, तर उत्पादन त यसपालि कुनै पनि रोगहरू धानमा लागेन, तर त्यो मलको कारणले गर्दाखेरि लागत।
कृषि पकेट क्षेत्र घोषणा गरेको स्थानमा उपमहानगरपालिकाले चासो दिएर कृषकको जीवनस्तर उकास्नमा योजना अघि सार्न आवश्यक छ। महामारीले ग्रस्त बनाएको अर्थतन्त्रलाई उकास्न पनि अब कृषि क्षेत्र नै प्रमुख हो। त्यसैले तीनै तहका सरकारले यसतर्फ ध्यान केन्द्रित गर्ने हो कि? सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
अब अन्तमा प्रदेश 2 को सप्तरीमा नेपाल तथा भारत बीच हुने आवागमनलाई सहज तुल्याउन सप्तरीका सरकारवालाहरूले माग गरेको प्रसङ्गलाई जोड्दैछौँ। नेपाल तथा भारतबीच हुने आवागमनलाई सहज तुल्याउन सप्तरीका सरकारवालाहरूले माग गरेका छन्। जिल्ला समन्वय समिति सप्तरीले सोमबार राजविराजमा आयोजना गरेको नेपाल भारत सीमा संवाद समूह वैचारिक गोष्ठीमा बोल्दै उनीहरूले लामो समयसम्म भारतसँग जोडिएको बोर्डर सिल हुँदा कालोबजारी बढेको र यहाँका जनता थप मारमा परेको भन्दै आवागमन सहज गर्नुपर्ने माग राखेका हुन्। नेपाल भारत युवा मैत्री संघ सप्तरीका अध्यक्ष किशोर कुमार यादव केसीले नाका सिल गरिएको भनिए पनि सर्वसाधारण लुकीछिपी आवत जावत गरिरहेको तथा गाडी आवागमनमा मात्र कडाई गरिएको बताउनु भएको हो। मान्छे आवत जावत गर्दा कोरोना नसर्ने तर गाडी आवत जावत गर्दा कसरी कोरोना फैलिने भनी प्रश्न गर्दै उहाँले यसले राजस्व असुली समेत प्रभावित भएको जिकिर गर्नुभयो।
हेर्नुहोस्, खास गरेर जुन नेपाल भारतको बिचमा एउटा अन्तर्राष्ट्रिय जगतको जुन एउटा महामारी थियो, त्यो बिचमा जुन बन्द गरेको थियो, त्यो महामारीले गर्दा बन्द गरेको थियो। इन्डियामा लगभग लगभग खोलिसकेको छ र यो नेपालमा आधिकारिक रूपले अहिलेसम्म नेपाल सरकारले निर्णय गरेको छैन। तर आम पब्लिक जुन छ, जनता, किसान, मजदुर या व्यापारी, सानोतिनो व्यापारी, तिनीहरूको लागि एकदमै अप्ठ्यारो छ। सानो सानो सामानहरू जुन छन् नि, त्यो ल्याउन अप्ठ्यारो छ।
ज्येष्ठ नागरिक संघ प्रदेश 2 का अध्यक्ष शङ्कर शारदाले सीमावर्ती क्षेत्रमा वारीपारी विवाहको चलन पुस्तौ देखिरहेको बताउँदै लामो समयसम्म सीमा सिल हुँदा वैवाहिक कार्यक्रम समेत प्रभावित बनेको बताउनुभयो। अब पनि सीमा सिललाई निरन्तरता दिनुको कुनै औचित्य नभएको सहभागीहरूको भनाइ थियो। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारले कोरोनाको नाममा अरबौंको भ्रष्टाचार गरेको नेपाली कंग्रेसका सहमहामन्त्री महतको आरोप। नागरिकको जीवधनको रक्षामा गम्भीर बन्न प्रधानमन्त्री ओलीलाई आग्रह। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै विद्यालय सञ्चालन गर्न धनगढी उपमहानगरपालिकाले अनुमति दियो। विद्यार्थी तथा शिक्षकलाई अनिवार्य मास्क प्रयोग गर्न आग्रह। कोरोना महामारीका कारण बन्द रहेको चितवनको पटिहानी अम्ब्रेला स्ट्रिट खुलेसँगै पर्यटकहरूको चहलपहल। दैनिक 3500 बढी पर्यटकहरूको आगमन। र समयमै कृषकले मल नपाउँदा सुनसरी सहित पूर्वी क्षेत्रमा धानको उत्पादन घट्यो। भोकमरी पर्न सक्ने भन्दै किसानहरू चिन्तित। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।